नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा। गीत गाउनलाई जमलमा आएको, जमलमा आएको, खुसी लाग्छ भेटुन पाएको, माया पानको पात।
सपनीमा थे तिमलाई देखेको, थे तिमलाई देखेको, आजै रहेछ भेट हुन लेखेको माया पानको पात।
के छ खबर भनिदेऊ काली, भनिदेऊ काली, लगन जुर्न मन छ कि यसपालि, माया पानको पात।
यही कुरामा साह्रै पिर लाउँछ, हे यही कुरामा साह्रै पिर लाउँछ भाइ, साह्रै पिर लाउँछ भाइ, ए भोलिदेखि मङ्सिर नि आउँछ भाइ माया पानको पात।
यही भन्या हो अघि नै मैले हो, अघि नै मैले हो, बुढी भयो बेगर्नी कहिले हो, माया पानको पात।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग दुईजना लोक तथा दोहोरी गायक अनि गायिका हुनुहुन्छ। लोक तथा दोहोरी गायक राजकुमार बानिया अनि कालिका रोक्का हुनुहुन्छ। स्वागत गरौँ उहाँहरू दुईजनालाई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आज तपाईँहरूलाई नाच घरमा भेटिया छ, के गर्न आउनु भएको अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
आज चाहिँ विशेष गरी हामी यो राष्ट्रिय नाचघरमा लोकदोहोरी कार्यक्रम होइन भाइ, हाम्रो यो नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकदोहोरी कार्यक्रम एउटा लाइभ दोहोरी कार्यक्रम थियो, हाम्रो आदरणीय दाजु बद्री पङ्गेन दाजुले चलाउनु भएको। त्यसैमा चाहिँ हामी दिदीबहिनी, ए दिदीबहिनी भन्न आयो, सरी दिदीभाइ गाउन आएका थियो।
आज तपाईँ धेरै नर्भस हुनुहुन्छ जस्तो लागिरहेछ। अघि नै गीतको भाका पनि गीत पनि बिर्सिनु भयो, अहिले पनि तपाईँ अलिक नर्भस हुनुहुन्छ, के कारणले अलिकति भनिदिनुहोस्।
होइन छैन त्यस्तो, यस्तो अघि अब बिर्सियो भन्दा नि बनाएको बिर्सेछु, अनि त्यही भएर अलिकति गाह्रो भयो अघि, त्यस्तो नर्भस छैन
गायक लोकदोहोरी गायक गायिकालाई दसैँ तिहार अनि त्यस पछाडिबाट यो हिउँद लागेपछि चाहिँ सिजन लाग्यो भन्छन् नि, तपाईँहरूलाई चाहिँ कतिको सिजन लागिरहेछ?
एकदमै। अब म चाहिँ अब भोलिदेखि लगभग एक हप्ता जति बाहिरै हुन्छु, कार्यक्रम छ मेरो, महोत्सव छ बागलुङ बडीघाट महोत्सव, भोलिदेखि म उतै हुन्छु। अब जे होस् प्रोग्राममा चाहिँ बिजी नै छु म, स्टेज प्रोग्रामहरूमा बिजी नै हुन्छु, स्टुडियोतिर। अब प्रोग्राम स्टुडियोतिर भन्दा पनि अब अहिले चाहिँ म यो पछिल्लो समयमा चाहिँ अब स्टुडियोतिर पनि हल्का फुल्का बिजी छु, तर पनि प्रायः जसो म स्टेजतिरै बिजी हुन्छु।
राजकुमारजीलाई सोध्न चाहेँ, केटी मान्छेलाई त राम्री देख्यो भने स्टेज महोत्सवतिर पनि बोलाउँछन् भन्छन्, केटा मान्छेलाई त स्वर राम्रो भएर पनि चान्स हुँदैन भन्छन्, तपाईँलाई चाहिँ कतिको हुन्छ यस्तो कुराहरू?
तपाईँले एकदमै तितो यथार्थ कुरा गर्नुभयो होइन। नेपाली कलाकारिता क्षेत्रलाई माया गर्नेहरूले त कलाकार र कलाकारितालाई एकदम माया गर्छ र कुन कलाकारको क्षमता कति भनेर क्षमतालाई माया गर्छ। र जसलाई चाहिँ एउटा कलाकारितालाई माया छैन, जसलाई चाहिँ एउटा क्षणिक मनोरञ्जनको लागि होइन, अनि त्यसै गरी क्षणिक रमाइलोको लागि चाहिँ चाहना छ, त्यस्ताले चाहिँ क्षमता चिन्दैन। त्यस्ताले राम्रा मान्छे खोज्छन्, राम्री मान्छे, रूपका राम्रीहरू होइन, मान्छे राम्रीहरू खोज्छन्। र कलाकारितालाई बुझेका मान्छेले सिङ्गो कलाकारितालाई बुझ्छन्, क्षमता भएको कलाकारलाई बुझ्छन्, स्वरलाई बुझ्छन्, गीतलाई बुझ्छन्।
म त राम्री छैन है फेरि,
यहाँ तपाईँको अनुभव, तपाईँको क्षमताले भन्दा पनि रहरले धेरै आएका मान्छे छन् नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सबैभन्दा पहिला त आफ्नो क्षमता आफैले चिन्नु होला होइन। कसैको लैलैमा लाएर आएका मान्छेहरू धेरै दिनसम्म टिक्न सक्दैन। जोसँग क्षमता छ होइन, जोसँग क्षमता छ, जोसँग सिर्जना गर्न सक्ने क्षमता छ, त्यो त एउटा सागर हो, महासागर हो, कहिले सुक्दैन।
पैसाले बनेका कलाकारहरू।
र त्यो जबसम्म सुक्दैन तबसम्म ऊ पनि सुक्दैन, तबसम्म ऊ पनि यो क्षेत्रबाट बाहिरिन पर्दैन।
जो चाहिँ पैसाको भरमा आएका, जो चाहिँ होइन गायक गायिका बनेका त्यस्ता मान्छेहरू धेरै टिक्दैन भन्न चाहन्छु।
पैसाले गायक गायिका बनेका
कालिकाजी, जस्तै छ नि आफ्नो भाइलाई आफ्नो दाईलाई यो सवाल जवाफ दोहोरीमा चाहिँ बुढो भन्नुपर्ने, बोयफ्रेन्ड भन्नुपर्ने, काका भन्नुपर्ने, पुरै गर्नुपर्ने, कस्तो हुन्छ यो चाहिँ? कसरी अब त्यतिखेर फिल कसरी आउँछ?
होइन। यस्तो अब यो त कथाले मागेको मात्रै हो होइन। अब जस्तै तपाईँले मलाई अहिले प्रश्न गर्नुभयो, मैले त्यो जवाब दिएँ, त्यस्तै हो होइन। अब एउटा ट्र्याक समातेर गाउन पर्ने हुन्छ होइन। अब दाजुभाइ भन्दा नि अब यो लोकदोहोरीमा त अब दाजुभाइसँग त गाउँदै गाइन्न, घरको फ्यामिलीसँग त अब हामी हुन त दिदीभाइ हौँ, तर पनि हामी एउटा गीत गाउन अब यो जब हामी गीत गाउन बसेपछि त अब हामी त एकछिनको लागि बुढाबुढी नै भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भयो, साथी साथी नै भयो होइन। त्यो एउटा कथाले मागेको मात्रै दिने हो, यो यथार्थ हुँदैन।
जस्तै यो टिभीमा आउनेमा चाहिँ अलिक सभ्य होइन्छ अरे, तपाईँको बाहिर स्टेजमा जाँदाखेरि दर्शकलाई उफार्नको लागि अलिकति छाडा कुरा नि बोल्नुपर्ने, अलिकति तपाईँको दर्शकले माग के छ त्यही अनुसार गर्नुपर्ने भन्छन् नि, के यो छाडा शब्द बोल्नै पर्ने हुन्छ र?
त्यो चाहिँ मलाई लाग्दैन। म चाहिँ मैले अहिलेसम्म त्यस्तो छाडा गीतहरू पनि गाएको छैन। मैले अब तपाईँको 600 भन्दा बढी गीत गाइसकेँ होइन। मैले एउटा लोकसङ्गीतभित्रै रहेर मैले काम गरिरहेको छु होइन, गीत गाइरहेको छु। तर मलाई चाहिँ त्यो छाडा चाहिँ मलाई कसैले अब शरीर देखाएर नाम कमाछन्, अब कसैले छाडा गीत गाएर नाम कमाछन्, त्यो चाहिँ मलाई मन पर्दैन।
जस्तो तपाईँलाई कालिका रोक्का भनेर मान्छेले चिनाउने, मलाई यो गीत चाहिँ मलाई मेरो आफ्नै गीत हो, मलाई चाहिँ यो गीतले चिनायो भन्ने तपाईँको गीत कुन चाहिँ हो?
छन त अब धेरै गीतहरू छ मेरो होइन। मैले चाहिँ पछिल्लो समयमा बसन्त दाईको लय शब्दमा ब्लुटुथ अन गर भन्ने गीत पनि मैले फालेको थिएँ। त्यो गीतबाट पनि मलाई धेरै राम्रो भयो। र त्यसपछि फेरि मौसम गुरुङ र मेरो आवाजमा रहेको गीत मौसम गुरुङकै एल्बम, उहाँकै लय शब्दमा रहेको एउटा राम्रो बाटो देखाइदियोले चाहिँ मैले धेरै दर्शकहरूको माया पाएँ। अहिले आएर चाहिँ पछिल्लो समयमा सुना कथा भन्ने जो गीत सङ्गीत कलाकारलाई माया गर्नुहुने, आफैमा पनि कलाकार होइन, मिठो सङ्गीतकार भन्छु मैले उहाँलाई, सङ्गीतकार भन्न रुचाउँछु। दोहोरी पनि गाउनुहुन्छ, आफै लय शब्द सिर्जना नै गर्नुहुन्छ। जापानमा रहेर पनि होइन कलाकार गीत सङ्गीतलाई माया गर्नुहुने, घुम्टे नौमती बाजा समूह जापानका अध्यक्ष आदरणीय सर चन्द्र खत्री सरको लय शब्दमा रहेको गीत ईश्वर सिंह र मेरो आवाजमा सुना कथा भन्ने हजुरहरूले पनि सुन्नुभयो होला सायद, धेरैजनाले माया गरिदिनु भएको छ। अब छिट्टै बजारमा आउँदैछ। राजकुमार भाइ र मैले पनि हामी सहकार्य गर्दैछौँ यो एल्बमको लागि। त्यही नै हो। अरू त
आम दर्शकले हेरिराख्नु भएको छ, कति धेरै बोलिरहेको, कालिकाजीको एउटा गीत गाइदिने हुन्थ्यो भन्ने लागिरहेको होला, त्यो उहाँहरूलाई सुनाउन चाहिँ एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, म सुना कथा नै गाउँछु अहिलेको। सुना कथा काँसिरा गोरेको, काँसिरा गोरेको, बाचा बन्धन गरेर मरेको मैले झेले, तिमीले नि झेला मायालु। हाम्रो आँसु अरूको हाँसो भो यस्ता रहेछ पिरातीको खेला मायालु। एक गीत गाएँ।
राजकुमारजीलाई सोध्न चाहेँ, सबै कलाकारहरूले दोहोरीमा गाउनुहुन्छ, दोहोरीबाटै बेस बनाएर आउनुहुन्छ, यो दोहोरीमा काम गर्नुको बाध्यता हो कि तपाईँको दोहोरीमा मान्छेले स्कुल भन्छन्, स्कुल हो कि तपाईँको के हो यो दोहोरी साँझमा काम गर्नु चाहिँ?
यो तपाईँले भन्नुभएको दुइटै कुरा हो, बाध्यता पनि हो र एउटा विद्यालय पनि हो, पाठ सिक्ने एउटा विद्यालय जस्तै पनि हो र कलाकारको आधार पनि हो।
कलाकारको सहारा बाँच्ने आधार पनि हो दोहोरी।
एउटा यही दोहोरीबाट सफल भइसकेका सफल कलाकारहरूलाई त दोहोरी गाउनको लागि त्यति खाँचो नपर्ला, तर बिस्तारै बिस्तारै कलाकारिता क्षेत्रमा लाग्नको लागि इच्छा भएका, जोसँग क्षमता भएका त्यस्ता कलाकारहरूलाई चाहिँ दोहोरी एउटा पाठशाला हो।
जस्तै अब अहिले त लोकदोहोरी पनि पश्चिम गयो भने एकतिरको चलिरहेको हुन्छ, अब यतातिर आयो भने काठ क्षेत्रको हुन्छ, पूर्व गयो भने पूर्वेली हुन्छ, अब सबै कुरा मिसाएर गर्न सकिन्छ कि जस्तै अब आफ्नो टार्गेटेड अडियन्स हुन्छ, कस्तो हुन्छ यो?
हाम्रो देश नेपाल नै बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक भनेर चिनिने गरिन्छ होइन। तसर्थ पूर्वमा एक थरीका मान्छेहरू, एक भाषाका मान्छेहरू बस्छन्, पश्चिममा एक भाषाका मान्छेहरू बस्छन् र पूर्वतिर चल्ने गीतहरू छुट्टै हुन्छन्, पश्चिमतिर चल्ने गीतहरू छुट्टै हुन्छन्। तसर्थ पनि यो विभिन्न भाषाले गर्दा पनि, विभिन्न जातित्वले गर्दा पनि गीत सङ्गीतहरू चाहिँ विभाजन भएको हो जस्तो लाग्छ मलाई।
अब अहिले चाहिँ के चलिरहेछ भने एल्बम बिक्दैन, युट्युबबाट नै एल्बमको पैसा उठ्दैन। अब मान्छेले के गरिरहेछन् भने स्टेजमा कस्तो खालको गीत चल्छ, अलिकति त्यहाँ अलिकति टिपिक्क टिप्ने खालको त्यस्तो छ कि अब त्यस्तैतिर गइसक्यो र लोक सङ्गीतहरू।
होइन, अब जता गए पनि जे गरे पनि तर नेपालीत्व भुल्नु भएन होइन। यो नेपालीत्व भुल्नलाई कसले भएन भन्दाखेरिमा सिङ्गो सिर्जना गर्ने कलाकारले पनि भुल्नु भएन र सिङ्गो सबैभन्दा ठुलो कुरा त दर्शक श्रोताले भुल्नु भएन। कुन चाहिँ गीतले चाहिँ नेपाली संस्कृति बोलेको छ, कुन चाहिँ गीतले नेपाली माटो बोलेको छ, त्यस्ता गीतलाई दर्शक श्रोताले माया गरिदिनु पर्यो होइन। जुन चाहिँ गीतले चाहिँ एउटा छाडा शब्दहरू युज गरेका छन्, जुन चाहिँ गीतले एउटा एकछिनलाई मात्रै मनोरञ्जनको निमित्त त्यस्ता खालका शब्दहरू गीतमा प्रवेश गरेका छन्, त्यस्ता गीतलाई दर्शक श्रोताले पनि छुट्याएर सुनिदिनु पर्यो। अनि तब मात्रै नेपाली संस्कृति बच्छ, राम्रो गीतले ठाउँ पाउँछ, राम्रो सर्जकले ठाउँ पाउँछ, राम्रो सिर्जनाले ठाउँ पाउँछ। मलाई यस्तो लाग्छ।
अब तपाईँको यत्रो कुरा गरिसकेपछि तपाईँका पनि आम फ्यानहरूले एउटा गीत त गाइदिए हुन्थ्यो, त्यो गीत चाहिँ सुन्न मन लागिरहेछ भन्ने तपाईँले आफूलाई आफ्नै गीत सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ?
मैले गाएका हुन त म जहाँ पुगे पनि, जुन इन्टरभ्यूमा पुगे पनि सधैँ के भन्न चाहन्छु भने म हरेक सिर्जना गर्दाखेरि सबैभन्दा पहिला मेरो गीत सुनेर दर्शक श्रोताले अथवा कसैले केही पाठ सिकोस्, केही पोजिटिभ हुनको लागि सहयोग पुगोस् भन्ने चाहनाले म नेपाली समाजमा घटेका समाजका घटनाहरू होइन अनि त्यस्तै विषयवस्तुमा रहेका गीत सङ्गीतहरू सिर्जना गर्ने कोसिस गर्छु। अहिले मैले पछिल्लो समयमा बजारमा लिएर आएको गीत जुन नयाँमा चाहिँ एकदमै महत्त्व हुने अनि पछाडि अनि केही समय पछाडि चाहिँ त्यो कुराको महत्त्व घट्ने, हेला गर्ने होइन अनि झगडा पर्ने, एउटा माया प्रेममा पनि पहिला चाहिँ एकदमै आत्मीयता एकदमै घनिष्ठ अनि केही समयपछि चाहिँ एकदमै झगडा हुने, शङ्का गर्ने अनि छुट्ने खालको, डिभोर्स गर्ने खालको यस्तो यस्तो परिपाटी हाम्रो समाजमा घट्दै आएको छ।
झगडा पर्ने
यस्तै खालको एउटा गीत बनाएको थिएँ, यही गीत तपाईँहरूको लागि सुनाउने कोसिस गर्छु, जुन गीत चाहिँ मैले र गीता सेन्चुरीले गाएको छु, आफ्नै सिर्जना पनि हो। हे मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, हे लौ न पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
अब यत्रो बेर कुरा गरिसक्यौँ, दोहोरी गायक दोहोरी गायिका सँगै राखेका छौँ, यो मान्छेले कति सोधिरहेको, एकछिन सवाल जवाफ गराए नि हुने पनि आम दर्शकलाई होला, तपाईँ सवाल जवाफ गराएर आउनु भएको। अब दुई दुई लाइन सवाल जवाफ पनि गरौँ न त।
क्या
दिदीलाई यही भाका त अलि नआउला, दिदीलाई आउँछ आउँदैन? ओके, हामी अर्को गीत कुनै गीतमा दोहोरी गाउँ छिनको छिनैमा।
अर्को गीत गाउँ न त पुरा छिनको छिनाइ भन्दा नि पानका पात गाइदिउँ।
ओके।
ल सुरु गर।
हे गीत गाउनलाई जमलमा आएको, जमलमा आएको, खुसी लाग्छ भेटुन पाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हे सपनीमा थे तिमलाई देखेको, थे तिमलाई देखेको, आजै रहेछ भेटाउन लेखेको, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे के छ खबर भनिदेऊ काली, भनिदेऊ काली, लगन जुर्न मन छ कि यसपालि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे यही कुरामा साह्रै पिर लाउँछ, हे यही कुरामा साह्रै पिर लाउँछ भाइ, साह्रै पिर लाउँछ भाइ, ए भोलिदेखि मङ्सिर नि आउँछ भाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाल।
हे यही भन्या हो अघि नै मैले हो, अघि नै मैले हो, बुढी भयो बे गर्ने कहिले हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे धेरै भयो एउटालाई कुरेको, एउटालाई कुरेको, हे तिमीसँगै छ कि त जुरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाल।
दिनको रात मर्स्याङ्दी सलाल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाल।
अहिलेसम्म जुर्या छैन, बुढी भइसक्नु भन्नुभयो, तपाईँको अब साँच्चीकै चाहिँ जुर्छ चाहिँ कहिले?
कहिले हो कहिले थाहै छैन।
के होइन, कोही त यो मान्छे छ अब योसँग चाहिँ हुन्छ मेरो भनेर त राखिरहेको त हुन्छ नि।
नै नै त्यस्तो छैन, सोचेको छैन।
भनेपछि अझै बिहा खान पाइने भनेपछि तर्खर छैन।
खै अब मक्सिर लागेको छ, अब हेरौँ।
राजकुमारजीले खोजिदिनु भएको छ कि?
मैले खोज्दैन हुँदैन आजकलका मान्छेहरूलाई, आफ्नो लागि आफैले खोज्नुपर्छ होइन। हाम्रो बाबुआमाको पालामा एउटा बाबुआमाले खोजिदिएको केटी केटा बिहे गर्ने चलन थियो, तर अहिले आफ्नो लागि आफैले खोज्ने एउटा चलन छ। तसर्थ पनि हामीले खोजिदिएर चाहिँ उपयुक्त नहोला जस्तो लाग्छ है।
तपाईँले खोजेर राख्नु भएको छ कि छैन?
छैन।
आम दर्शकलाई भनिदिनुहोस् कस्तो खालको चाहियो, गीत सङ्गीत गाउने मान्छे चाहियो कि हेरेर बस्नु भएको हुन्छ होला, तपाईँको हुनेवाला कस्तो चाहियो भन्नु।
होइन, यस्तो अब सकभर त अब आफ्नै क्षेत्रको भए झनै राम्रो होइन, बुझ्ने मान्छे भए। अब जस्तै बाहिरकैसँग बिहे गर्न परे पनि आफूलाई बुझ्ने होइन, आफ्नो क्षेत्र बुझ्ने, माया गर्ने। बरु सम्पत्ति मलाई चाहिँदैन, तर माया
गीत एल्बम निकाल्न त पैसा चाहियो नि त।
त्यो त अब एल्बम निकाल्न पैसा चाहियो भन्दा नि अब पैसाको लागि माया गर्ने मान्छे चाहिँ होइन है म। पैसा त म आफै नै कमाउँछु नि, तर पनि मलाई चाहिँ इज्जतवाला, इमान्दारी त विश्वासिलो, बुझकारी चाहियो।
हुन्छ, बेलुका बेलुका उहाँलाई भेट्न पनि आउनु होला, त्यस्तै मान्छे कोही छ भने, र ट्याक्कै माया लगाउनु होला। अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा त अब अघि पनि भनिसक्नुभयो, अब मैले भन्दा नि राजकुमार भाइले भन्नुहुन्छ होइन। हजुरहरूले अब आज यो कार्यक्रममा आएर त्यति म बोल्न त जान्दिनँ होइन, मलाई बोल्न भन्दा नि गीत गाउन सजिलो लाग्छ। जानी नजानी दुई चार शब्द बोल्ने अवसर मिलाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा चाहिँ हाम्रो राजकुमार भाइले भन्नुहुन्छ र प्यारो दर्शक श्रोताहरूले आज गाएको सालको पातको टपरी हुने गीतलाई चाहिँ हुन त मेरो लाइभ दोहोरीहरू धेरै मन पराउनुहुन्छ सबैजनाले। लाइभ दोहोरी नभएर नि अब एल्बमका गीतहरू पनि मेरो आवाजहरू नि माया गर्नुहुन्छ होइन, तर पनि यो गीतलाई पनि हेरेर साथ दिनुहोला, माया गरिदिनु होला होइन, केही कमी कमजोरी भए पर एउटा सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु।
राजकुमारजी? के भन्नु?
सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु फेवा टाइमलाई। हामीलाई हाम्रा मनका कुराहरू चाहिँ यसरी दर्शक श्रोताहरूमाझ चाहिँ एउटा लिएर आउने ठुलो सहयोग गर्नुभएको छ होइन, धेरै धेरै धन्यवाद त्यो कारणले पनि दिन चाहन्छु। र अब यस्तै हो, अब नेपाली कलाकारिता एउटा सानो क्षेत्र हो, सानो क्षेत्रमा पनि सानो हामी एउटा सानो कलाकार हौँ होइन। हाम्रा सिर्जनाहरू राम्रा छन् भने प्रत्येक दर्शक श्रोताहरूले माया गरिदिनको लागि अत्यन्तै आवश्यक छ, किनकि राम्रो सिर्जना राम्रो चिजलाई माया गरिदिनु भयो भने हामी जस्ता सङ्घर्ष गरिरहेका कलाकारहरूको लागि बाँच्नको लागि पनि सजिलो हुन्छ।
राम्रो चिजलाई राम्रो भन्नुपर्छ।
तसर्थ हामीले गरेका गीत सङ्गीतलाई युट्युबमा यसो हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु र फेरि यस्तै यस्तै कुरा फेरि पनि गर्न पाए हामी फेरि पाइयोस् अनि चाहना राख्दै हामी बिदा हुन चाहन्छौँ।
फेवा टाइम्समा फेरि पनि आउन पाइयोस्। हस्,
हजुरको अमूल्य साथ र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you.
Thank you so much.
www.fewatimes.com.